डाक्टर साहब, बिहानसम्म सब ठिक थियो, अचानक बिहानको दिसा कालो आउन थाल्यो, लगातार उहाँ ढल्न थाल्नुभयो, कमजोर हुनुभयो, आलस्य हुनुभयो र तुरुन्त अहिले इमर्जेन्सीमा ल्याएको भनेर कालो दिसा आएको आधारमा अस्पतालमा आउने बिरामीहरूको एडेक्वेट सङ्ख्या छ, ठुलो सङ्ख्या छ। त्यस्तै रातो दिसा देखेर केले भयो होला, छुरा रातो रगत गयो भनेर आउनेहरूको पनि सङ्ख्या बढी छ। यो एकदमै महत्त्वपूर्ण सवाल भएको भएर जानौँ, कालो दिसा अथवा रातो दिसा किन हुन सक्छ, कालो दिसा केले हुन सक्छ, होशियारी केले लिने। पहिला त्यसको लागि यो हाम्रो खाना नली भयो, यसको अलिकति एनाटोमी बुझौँ। खाना नली, खानाको थैलो, सानो आन्द्रा, सानो आन्द्रा यहाँसम्मको भागलाई हामी माथिल्लो जीआईटी भन्छौँ, माथिल्लो। त्योभन्दा तल गएर जब सानो आन्द्रा गएर ठुलो आन्द्रामा जोडिन्छ, यो ठुलो आन्द्रामा जोडियो, यहाँ ठुलो आन्द्राको यो भागलाई चाहिँ हामी तल्लो जीआईटी अथवा तल्लो डाइजेस्टिभ सिस्टम भन्छौँ। यदि कुनै कारणले खानाको नली, आमाशय अथवा सानो आन्द्रा, खानाको नली, आमाशय अथवा सानो आन्द्रामा रगत बग्यो, अल्सर भयो, त्यहाँ भएका रगतका नलीहरू कोतारिए, इरोजन भनेको कोतारियो, अथवा बनावटमा नै कुनै त्यस्तो ब्लिडिङ हुने गुण छ, कुनै पेनकिलर नदुख्ने दबाईहरू खाँदा त्यस्तो भयो, अथवा यी तिनवटा अङ्गहरूमा अल्सर हुँदै क्यान्सर समेत भयो भने दिसा कालो हुन्छ। यस्तो दिसा किन कालो हुन्छ? यहाँबाट ब्लिडिङ भएको रगत अथवा यहाँबाट भएको रगत अथवा यहाँबाट भएको रगत यत्रो लामो बाटो हुँदै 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 दिसा हुने बेलासम्ममा विभिन्न शरीरले रसहरू, इन्जाइमहरू, केमिकलहरू निकाल्दा हाम्रो रगतको हेमोग्लोबिन र त्यो शरीरले निकालेको रस, एसिड, खाना पाचन हुने क्रममा भएका विभिन्न प्रतिक्रियाले त्यो रङ चाहिँ कालोमा बदलिन्छ। र यसरी कालोमा बदलिएको र बढी गन्ध, हामी ब्ल्याक टारी भन्छौँ। टारी भनेको अलकत्रा जस्तो, कालो तर अलकत्रा जस्तो र बढी गनाउने। त्यसको कारण के हो भने हेमोग्लोबिन, त्यो रगतको चाहिँ हेमोग्लोबिनको विशेष खालको चाहिँ तातो रगतको गन्ध यो मिसिँदाखेरि आउने जुन प्रकार छ त्यो चाहिँ कालो दिशाको मुख्य कारण हो। यो एक प्रकारको बेसिकल्ली अल्सरको सङ्केत हो, यो इमर्जेन्सी हो, धेरै रगत पनि बगेको हुनसक्छ। यस्तो व्यक्तिहरूलाई चाहिँ आँखैले देख्ने गरेर दिसा कालो छ, ब्ल्याक टारी छ भने तत्काल इमर्जेन्सी मार्फत भर्ना गरेर ब्लड चढाउनु पर्ने, के कारणले भएको भनेर पत्ता लगाउनलाई विभिन्न अनुसन्धान गर्नुपर्ने हुन्छ। तर त्यसो भन्दैमा झुक्किनै नहुने केही कन्डिसन छन् जसमा दिसा हल्का कालो देखिन सक्छ, जस्तै आइरन चक्की खाइरहेको व्यक्तिहरू, औषधि जस्तै ग्यास्ट्रिककै लागि प्रयोग गर्ने एउटा चाहिँ बिस्मथ भन्ने औषधि आउँछ, त्यसले दिसा कालो बनाउँछ। खानेकुराहरूमा बिटरुट भनेको चुकन्दर, यो कोदाको रोटीले पनि दिसा कालो बनाउन सक्छ। कहिलेकाहीँ नाकबाट रगत बग्यो, तल त्यसलाई निल्दियो, जस्तो बच्चाहरूले त निल्न सक्छ, त्यो निलेर अनि पेटमा गयो जस्तो भएर फेरि यसरी नै तल गएर कालो दिसा पनि हुन सक्छ। यसमा यो चाहिँ सामान्य अवस्था हो, यसमा फेरि झुकिन चाहिँ हुँदैन। यस्तो अवस्थामा व्यक्तिलाई कुनै लक्षण हुँदैन, रगत घटेको अनुभव हुँदैन, आलस्यपन हुँदैन, बार बार हुँदैन। यो खानाको नलीको माथिल्लो भागको त तल मात्रै होइन, कहिलेकाहीँ माथिबाट पनि ब्लिडिङ हुन्छ। यो चाहिँ इमर्जेन्सी भयो। अब अर्को चाहिँ सामान्यतया रातो ब्राइट रेड, छुरा रातो रगत कहाँबाट जान्छ त भन्दा ठुलो आन्द्राबाट, भनेको यो भागबाट जान्छ। किन यो भागबाट दिशाबाट रगत हुने भनेको त यसले विभिन्न खालका इन्जाइमहरू भेट्नै भ्याउँदैन, फुत्तै खस्ने बेला हुन्छ। यहाँभन्दा तल 30 सेन्टिमिटर 40 सेन्टिमिटरसम्ममा कहीँबाट रगत आयो भने त्यो सिधै खस्ने भएको भएर रातो भेटियो। जस्तै उदाहरणको लागि यहाँ पाइल्स भनेको त मुखमै हुने हो नि त, यसमै हुने हो, यसमा भएपछि त कहीँ मिसिनै पाउँदैन, सिधै खस्छ। त्यसकारण दिशा गरेको अन्तिममा अथवा दिशा गर्न बल गर्दा सुरुमा भयो भने त्यो अधिकांश पाइल्स हुन्छ। तर त्यसो भन्दै गर्दा यो सबै कन्डिसनहरूमा चाहिँ यदि ज्येष्ठ नागरिकमा भएको छ भने त्यो क्यान्सरको सङ्केत हुनसक्छ। यदि कुनै पेनकिलरहरू लामो समय बाथका बिरामीहरू अथवा कुनै बिरामीहरू जो नदुख्ने दबाईहरू कहीँ घुँडा दुख्यो भनेर यथेष्ट खानुहुन्छ र उहाँहरूलाई दिसा कालो अथवा रगत रातो आयो भने बढी गम्भीर हुनुपर्छ। यति चाहिँ हामीले जान्न जरुरी देख्छौँ।